विशेष गरी लेफ्ट मुभमेन्टमा विभिन्न आइडियोलोजीहरू, मार्क्सिजम, सोसियलिजम लगायत विश्वको विभिन्न आइडियोलोजीहरूमा छलफल गर्नको लागि, एउटा डिस्कोर्स गर्नका लागि हामीले सुरु गरेका हौँ र त्यो सुरु गरेको पहिलो यो प्रयत्न रहेको छ यो कार्यक्रम। र यो कार्यक्रममा हामीले विशेष गरी तिनवटा कार्यपत्रहरू प्रस्तुत गर्नेछौँ। समाजशास्त्री प्रोफेसर चैतन्य मिश्रले त्यो चेयर गर्नुहुनेछ र तिनवटा पेपरमा पहिलो पेपर रहनेछ पूर्व अर्थमन्त्री तथा नेकपाका नेता सुरेन्द्र पाण्डेले समाजवाद त्यसको आर्थिक र राजनीतिक पाटोमा छलफल गर्नुहुनेछ। त्यसपछि दोस्रो कार्यपत्र रहनेछ वाम चिन्तक एवं औषधि विज्ञानका प्राध्यापक डाक्टर सरोज धितालले समाजवाद उन्मुख शिक्षा तथा स्वास्थ्य कस्तो हुनेछ भन्ने कुराको प्रस्तुत गर्नुहुनेछ। र तेस्रो पेपर डाक्टर दीपक प्रकाश भट्ट प्रतिनिधि सभा सदस्य, उहाँले चाहिँ यो इन्टरनेसनल एजेन्सिज र सोसियलिजमलाई दुईटा लिङ्क गरेर चाहिँ जोड्नुहुनेछ। र तपाईँहरूले हाम्रो अगाडि पनि देख्न सक्नुहुन्छ फिजिबिलिटी अफ सोसियलिजम भनेका छन्। हामीले धेरै जसो समाजवाद सुनेको सुनै छौँ 3-4 वर्षमा, तर समाजवादमा खास टिनेन्ट्सहरू के हुनुपर्छ, त्यसको एलिमेन्ट्सहरू, विशेष गरी शिक्षा, स्वास्थ्य, अन्तर्राष्ट्रिय सम्बन्धमा के हुनेछ भन्ने आजको यो कार्यक्रममा हामीले बृहत छलफल पनि गर्नेछौँ र यो कार्यक्रम पश्चात हामीले एउटा डकुमेन्टेसन गरेर चाहिँ एउटा पब्लिस गर्ने पनि हामीले त्यो प्लान गरेका छौँ।